पछिल्लो समयमा पार्टीको आन्तरिक समायोजनमा केही समस्या, केही जटिलता भएका कारणले र अरू केही कारणले के जिल्लामा क्रियाशील सदस्यताको इन्ट्रीको काम प्रभावित भएको थियो, अवरुद्ध भएको थियो। तर आज अब त्यो सबै काम पनि अगाडि बढिसकेको छ। जस्तो उदाहरणका लागि बारामा त्यो काम अगाडि बढ्न सकेको थिएन पार्टीको आन्तरिक समायोजनका कारणले, बर्दियामा पार्टी कार्यालयमा तालाबन्दी भएका कारणले त्यो काम अगाडि बढ्न सकेको थिएन। सिन्धुपाल्चोकमा पनि लामो समयदेखि केही न केही किसिमका विवादहरू रहेको, समायोजन सम्बन्धी विवाद रहेको हुनाले त्यो काम अगाडि बढ्न सकेको थिएन। आजदेखि ती जिल्लाहरूमा पनि निरन्तर रूपले काम अगाडि बढिसकेको छ। अब देशको कुनै पनि जिल्ला, कुनै पनि निर्वाचन क्षेत्रमा क्रियाशील सदस्यता सम्बन्धी काम अवरुद्ध भएको रोकिएको छैन। हामीले देशभरिबाट क्रियाशील सदस्यहरूको इन्ट्री भइसकेपछि झन्डै 8,20,000 क्रियाशील सदस्यताको इन्ट्री भएको छ। के जिल्ला र क्षेत्रहरूबाट अहिले पनि इन्ट्री भइरहेको स्थिति छ। हामीले सबै ठाउँबाट इन्ट्री भइसकेपछि अधिकांश ठाउँको सार्वजनिक गरिसकेका छौँ। अहिले इन्ट्री भइराखेका 5-6 ठाउँ बाहेक अरू सबै ठाउँबाट आएका क्रियाशील सदस्यताहरूको वेबसाइटमा हामीले सार्वजनिक गऱ्यौँ। त्यो सार्वजनिक गरिसकेपछि उजुरी गुनासो दिने समय तोक्यौँ। त्यो समय पनि अब समाप्त भइसकेको छ। हामी कहाँ सबै देशभरिबाट उजुरीहरू गुनासाहरू प्राप्त भइसकेका छन्। प्रत्येक जिल्ला, प्रत्येक क्षेत्र, प्रत्येक पालिका वडाबाट आएका गुनासाहरूलाई हामीले सङ्कलित गरेका छौँ। अब चाहिँ त उजुरी लिने अहिले इन्ट्री भइराखेको ठाउँ बाहेक उजुरी लिने काम पनि बन्द भइसकेका छ र अब हामी उजुरीमाथि केन्द्रित भएर छलफल गरिराखेका छौँ र धेरै ठाउँमा हामीले सहमतिमै निर्णय गरेर टुङ्गो पनि लगाइसकेको अवस्था छ। अब केही कुराहरूमा हाम्रो समान धारणा बन्न सकेको छैन। त्यसकारण केही विषयहरूमा हाम्रो जुन समान धारणा बन्न सकिराखेका छैन त्यो बारेमा चाहिँ त अहिले पदाधिकारी र पूर्व पदाधिकारीहरूसँग छलफल गरेर हामी समान धारणा बनाउने कामका लागि यो बैठक गरिएको छ। र सारांशमा भन्नुपर्दा म आदरणीय पत्रकार साथीहरू र तपाईँहरूको सञ्चार गृहहरू मार्फत म के आग्रह गर्न चाहन्छु भने नेपाली काङ्ग्रेसले जारी गरेको कार्यतालिका कै समयमा स्थानीय वडादेखि जिल्ला तहसम्मका अधिवेशन, प्रदेश तहको अधिवेशन र महाधिवेशन त्यही तालिकामा हुने गरेर हामी क्रियाशील सदस्यताको काम सम्पन्न गर्ने कुरामा अगाडि बढेका छौँ। त्यो हामी सम्पन्न गर्छौँ भन्ने म विश्वास दिलाउन चाहन्छु।
तपाईँले केही विषयमा त समान धारणा बनेन भन्नु, खास के के विषयमा विवाद छ ताकि आजको बैठकले टुङ्गो लगाउन सकियोस्?
जस्तो उदाहरणका लागि चाहिँ त के भनेपछि तत्कालीन नेपाल लोकतान्त्रिक फोरमको नेपाली काङ्ग्रेससँग एकीकरण भयो। तत्कालीन नेपाल लोकतान्त्रिक फोरमका मानिसहरू नेपाली काङ्ग्रेसमा समायोजन भएका छन्। ती समायोजन भएका देशभरिका साथीहरूलाई नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता नवीकरण गर्ने भन्ने नीति पार्टीले लिएको छ। फेरि त्यो नयाँ दिने होइन कि नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यका रूपमा नवीकरण गर्ने भनेको छ। त्यसमा चाहिँ त के भनेपछि प्रक्रिया पद्धतिका बारेमा केही चाहिँ त मतान्तरहरू छन्, त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने एउटा कुरा छ। अर्को कुरो चाहिँ त अन्य राजनीतिक दल, तत्कालीन नेपाल लोकतान्त्रिक फोरम बाहेक अन्य राजनीतिक दलहरूबाट पनि देशभरिमा क्रियाशील नेपाली काङ्ग्रेसमा देशभरिबाट प्रवेश भएका छन् र त्यसका बारेमा पनि पार्टीको अन्य राजनीतिक दल समायोजन समितिले निर्णय गरेर सदस्यताहरू, क्रियाशील सदस्यताहरू पठाइएका छन् र त्यसका बारेमा पनि चाहिँ त त्यसको प्रक्रियाको विषयलाई लिएर हाम्रा बीचमा समान धारणा बन्न सकेको छैन। त्यस्तै दुईटा यो कुराहरू छ। त्यसरी नै चाहिँ त पार्टीले प्रत्येक वडामा 100% क्रियाशील सदस्यता दिने भन्ने नीति लियो। अब कुनै कुनै ठाउँमा चाहिँ त 100% भन्दा के अलिकता बढेको स्थिति भयो भने त्यसलाई कसरी व्यवस्थापन गर्ने, कसरी सम्बोधन गर्ने भन्नेदेखि लिएर वडादेखि हाम्रो क्रियाशील सदस्यताको प्रस्ताव हुन्छ, पालिकाले त्यसलाई सिफारिस गर्छ, प्रदेश तहले सिफारिस गर्छ र प्रतिनिधि सभा निर्वाचन क्षेत्र तहले त्यसमा निर्णय गर्ने भएको हुनाले यो प्रक्रियालाई पनि कसरी व्यवस्थित गर्ने भन्ने कुराको बारेमा छलफल छ। योभन्दा बाहेक जस्तो नवीकरणको सवालमा नयाँ क्रियाशील सदस्यताका पनि अनेक विषयहरूमा हामीले आपसमा सहमतिका आधारमा निर्णय गर्दै लगेका छौँ र हामीले धेरै ठाउँमा समस्यालाई चाहिँ त समाधान गरेर निष्कर्षमा पनि पुगिसकेका अवस्था छ भने केही कुराका बारेमा समान धारणा आजको यो बैठकले लगाउनेछ र त्यसपछि हामी समयमै चाहिँ त क्रियाशील सदस्यताको विषयलाई अन्तिम रूप दिनेछौँ, हामी टुङ्गोमा पुर्याउनेछौँ। अब यसमा त अब यो क्रियाशील सदस्यता वितरणको सन्दर्भमा फेरि थप छलफलहरू आगामी दिनमा गर्नुपर्ने नै अवस्था छ। वास्तवमा यो पार्टीले दिनानुदिन गर्नुपर्ने काम हो, निरन्तर रूपले गरिराख्नुपर्ने काम हो। तर यो महाधिवेशनको मुखमा आएर क्रियाशील सदस्यता वितरण गर्ने कुराले अलिकता यसले चाहिँ त थप जटिलता उत्पन्न गर्छ। किन त भन्दा वास्तवमा क्रियाशील सदस्यता वितरणको काम भनेको पार्टी सङ्गठनको निर्माणको काम हो, पार्टी सङ्गठनलाई विस्तार गर्ने काम हो। तर महाधिवेशनको मुखमा यो काम गर्दाखेरि आखिर तिनै क्रियाशील सदस्य फेरि नेपाली काङ्ग्रेसको मतदाता पनि हुन्छन्, त यो मतदाता बनाउने काम पनि भइदिन्छ। त्यो मतदाता बनाउने काम पनि भएको हुनाले यो ज्यादा चुनौतीपूर्ण र ज्यादा जटिल भइदिन्छ, ज्यादा संवेदनशील भइदिन्छ। त्यसो भएको हुनाले यसमा केही समस्याहरू, के झन्झट झमेलाहरू देखिन्छन्, तथापि ती सबैलाई चिरेर हामी अगाडि बढ्छौँ। धन्यवाद।